यदि तपाईँ स्कलरसिपमा इन्डियाबाट अन्डर ग्रेजुएट, पोस्ट ग्रेजुएट र पिएचडी गर्न चाहनुहुन्छ भने यो भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्नुहोला, किनभने यो भिडियोमा म सबै कुरा चाहिँ डिटेलमा एक्सप्लेन गर्नेछु। स्कलरसिपमा कसले एप्लाई गर्न मिल्छ, कुन कुन कोर्सहरू प्रोभाइड गर्छ, कति स्टाइपेन्ड चाहिँ पाउनुहुन्छ, ट्राभल एक्सपेन्स चाहिँ कति लाग्छ र आइसिसिआर स्कलरसिपको सेलेक्सन प्रोसेस चाहिँ कसरी हुन्छ, त्यो सबै कुरा चाहिँ डिटेलमा एक्सप्लेन गर्नेछु। So let's begin the video. ICCR स्कलरसिपको full form Indian Council for Cultural Relationship हो। यो भारतद्वारा प्रदान गरिने स्कलरसिप हो, जसमा नेपाल लगायत 100+ कन्ट्रीहरू चाहिँ सहभागी छन्। यी सबै कन्ट्रीको स्टुडेन्टहरूले यो स्कलरसिपको लागि चाहिँ अप्लाई गर्न मिल्छ। यस स्कलरसिपमा चाहिँ इन्डियाको स्टेट र सेन्ट्रल युनिभर्सिटीहरूमा चाहिँ पढ्न सकिन्छ। आइसिसिआर स्कलरसिपमा अन्डर ग्रेजुएट, पोस्ट ग्रेजुएट र पिएचडी कोर्सेसहरू चाहिँ अप्लाई गर्न मिल्छ। अन्डर ग्रेजुएटमा चाहिँ तपाईँले Bachelor of Art, BSc, BCom, Bachelor of Engineering र बीटेक जस्तो कोर्सेसहरूमा चाहिँ अप्लाई गर्न मिल्छ। त्यसै गरी अरू कोर्सेसहरू चाहिँ तपाईँ स्क्रिनमा चाहिँ हेर्न सक्नुहुन्छ। पोस्ट ग्रेजुएटमा चाहिँ Master of Art, MSc, MCom, MBA, MCA, MTech र अरू कोर्सेसहरू पनि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। त्यसै गरी पिएचडीमा चाहिँ PhD in Arts and Humanities, PhD in Social Science, PhD in Agriculture र अरू कोर्सेसहरू पनि यहाँ तल हेर्न सक्नुहुन्छ। यी सबै कोर्सेसहरू चाहिँ आइसिसिआर स्कलरसिपमा चाहिँ इन्क्लुडेड छन्। यदि तपाईँ अन्डर ग्रेजुएटको लागि अप्लाई गरिदिनुहुन्छ भने तपाईँको 18 इयर्स चाहिँ कम्प्लिट भएको हुनुपर्छ। 18 इयरभन्दा कम हुनुहुन्छ भने तपाईँले चाहिँ अप्लाई गर्न मिल्दैन। अनि तपाईँको 12 इयर अफ स्कुलिङ चाहिँ कम्प्लिट भएको हुनुपर्छ। त्यो भनेको तपाईँले चाहिँ 12 साल चाहिँ स्कुलिङ गरेको हुनुपर्छ। यदि तपाईँले +2 गर्नुभएको छ भने तपाईँले चाहिँ आइसिसिआर स्कलरसिपको लागि चाहिँ अप्लाई गर्न मिल्छ। क्लास 12 पढ्दै गरेको स्टुडेन्टहरूले चाहिँ आइसिसिआर स्कलरसिपको लागि चाहिँ अप्लाई गर्न मिल्दैन, किनभने आइसिसिआर स्कलरसिपको फर्म फिलअप गर्ने बेलामा तपाईँले आफ्नो क्लास 12को मार्कसिटहरू चाहिँ अपलोड गर्नुपर्ने हुन्छ र त्यसै गरी अरू डकुमेन्टहरू पनि अपलोड गर्नुपर्ने हुन्छ। इन्जिनियरिङ र साइन्स स्टुडेन्टहरूले चाहिँ फिजिक्स, केमिस्ट्री र म्याथ चाहिँ पढेको हुनुपर्छ कम्पलसरी। यदि यो तिनवटा सब्जेक्ट चाहिँ पढ्नु भएको छैन भने तपाईँले चाहिँ इन्जिनियरिङ र साइन्समा चाहिँ अप्लाई गर्न मिल्दैन। पोस्ट ग्रेजुएटको लागि अप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ ब्याचलर्स चाहिँ कम्प्लिट गरेको हुनुपर्छ। यदि तपाईँ एमबिएको लागि अप्लाई गर्दै हुनुहुन्छ भने जिम्याट स्कोर चाहिँ कम्पलसरी हुन्छ। अनि पोस्ट ग्रेजुएटमा चाहिँ एज लिमिट 18देखि लिएर 40सम्म हुन्छ। भनेपछि तपाईँको मिनिमम एज चाहिँ 18 साल हुनुपर्छ। 40 सालभन्दा बढी एज छ भने तपाईँले चाहिँ पोस्ट ग्रेजुएटको लागि अप्लाई गर्न मिल्दैन आइसिसिआरबाट। पिएचडीको लागि अप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ पोस्ट ग्रेजुएट चाहिँ कम्प्लिट गरेको हुनुपर्छ। पिएचडीको एज लिमिट चाहिँ 50 इयर्स म्याक्सिमम हो। 50 इयर्सभन्दा बढी हुनुहुन्छ भने तपाईँले चाहिँ अप्लाई गर्न मिल्दैन। अनि अर्को इम्पोर्टेन्ट कुरा, applicant of PhD courses should upload the synopsis of the research work. PhD कोर्सको लागि अप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ आफ्नो रिसर्च वर्कको सिनप्सिस चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। आइसिसिआर स्कलरसिपको फर्म हरेक साल फेब्रुअरी र मार्च महिनामा चाहिँ ओपन हुन्छ। आइसिसिआर स्कलरसिपको लागि A2A पोर्टलमा गएर अनलाइन फर्म चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। अब फर्म चाहिँ कसरी फिलअप गर्ने, यसको केही स्टेप्सहरू चाहिँ हुन्छ, यहाँ तपाईँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। फर्म फिलअप गर्नुभन्दा पहिला चाहिँ तपाईँले A2A पोर्टलमा गएर चाहिँ रेजिस्टर गर्नुपर्ने हुन्छ। रेजिस्टर गरिसकेपछि चाहिँ तपाईँले आफ्नो इमेल आइडी र पासवर्डबाट चाहिँ लगइन गर्नुपर्ने हुन्छ। लगइन गरिसकेपछि आफ्नो पर्सनल र एकाडेमिक डिटेलहरू चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले 5वटा युनिभर्सिटी चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ प्रिफरेन्स अर्डरमा। अनि लास्टमा चाहिँ तपाईँले आफ्नो डकुमेन्टहरू चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। स्ट्राटेजिकली युनिभर्सिटी चाहिँ कसरी सेलेक्ट गर्ने र के के डकुमेन्टहरू चाहिँ अपलोड गर्नुपर्ने हुन्छ, त्यसको डिटेल भिडियो चाहिँ म छिटो नै लिएर आउनेछु। सो च्यानललाई सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन बेल चाहिँ अन गर्नुहोला। डकुमेन्ट अपलोड गरिसकेपछि चाहिँ तपाईँले फर्म चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। अनलाइन एप्लिकेसन फर्म सबमिट गरिसकेपछि अपलोड गरेको डकुमेन्ट र अनलाइन फिलअप गरेको फर्म एमएससीमा फिजिकली गएर तपाईँले सबमिट पनि गर्नुपर्ने हुन्छ। अनलाइन एप्लिकेसन फर्म फिलअप गर्ने बेलामा 500 वर्ड एसे लेख्नुपर्ने हुन्छ। 6वटा टपिक दिएको हुन्छ, त्यसमध्ये तपाईँले कुनै एउटा टपिकमा चाहिँ 500 वर्ड एसे चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँले डकुमेन्ट अपलोड गर्ने बेलामा चाहिँ फिजिकल फिटनेस सर्टिफिकेट पनि अपलोड गर्नुपर्ने हुन्छ। यसको फर्मेट चाहिँ कस्तो हुन्छ, यहाँ स्क्रिनमा तपाईँ हेर्न सक्नुहुन्छ। फिजिकल फिटनेस सर्टिफिकेटको लिङ्क चाहिँ मैले डिस्क्रिप्सन बक्समा चाहिँ दिएको छु, त्यहाँबाट तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरिसकेपछि चाहिँ प्रिन्टआउट निकाल्नु होला। प्रिन्टआउट निकालिसकेपछि चाहिँ त्यसमा डक्टरको साइन हुनुपर्छ र गभर्मेन्ट हस्पिटलको स्टाम्प चाहिँ कम्पलसरी हुनुपर्छ।
आइसिसिआर स्कलरसिप पाइसकेपछि तपाईँले मन्थली स्टाइपेन्ड 18,000 चाहिँ पाउनुहुन्छ। होस्टल फी र ट्युसन फी चाहिँ तपाईँलाई लाग्दैन। मेस फी चाहिँ तपाईँले आफै नै तिर्नुपर्ने हुन्छ। सेमेस्टर वाइज मेस फी चाहिँ तिर्नुपर्ने हुन्छ। यो डिफ्रेन्ट कलेजको चाहिँ डिफ्रेन्ट हुनसक्छ। मेडिकल फी पनि तपाईँले आफै नै तिर्नुपर्ने हुन्छ। 2000देखि लिएर 4000सम्म चाहिँ मेडिकल फी लाग्न सक्छ तपाईँको कलेज अनुसार। आइसिसिआर स्कलरसिपको online application form fill up गरिसकेपछि तपाईँले चुज गरेको सबै युनिभर्सिटीहरूमा तपाईँको एप्लिकेसन फर्म जान्छ। त्यसपछि कलेज र युनिभर्सिटीले भेरिफाई गर्छ कि तपाईँ त्यो पार्टिकुलर कलेज र युनिभर्सिटीमा इलिजिबल हुनुहुन्छ कि हुँदैन। यदि तपाईँलाई कलेजले सेलेक्ट गर्यो भने तपाईँलाई कलेजले इमेल पठाउँछ। कति कलेजले इमेल पठाउनुभन्दा पहिला चाहिँ केही फर्दर सेलेक्सन प्रोसेस चाहिँ गर्छन्, जस्तै कि अनलाइन टेस्ट कन्डक्ट गर्छ अनि मात्र इमेल चाहिँ पठाउँछ। कलेजबाट मात्र सेलेक्ट भएर हुँदैन, तपाईँको डिटेलहरू चाहिँ एम्बेसीमा चाहिँ सेयर गर्छ कलेजले चाहिँ। तपाईँको फाइनल सेलेक्सन डिसिजन चाहिँ एम्बेसीले नै गर्ने हो। एम्बेसीले सेलेक्सन गरिसकेपछि मात्र तपाईँलाई सेलेक्सन इमेल चाहिँ पठाउँछ। सेलेक्सन इमेल आइसकेपछि तपाईँले चाहिँ एम्बेसी जानुपर्ने हुन्छ डकुमेन्ट भेरिफिकेसन प्रोसेसको लागि। डकुमेन्ट भेरिफिकेसन प्रोसेस भइसकेपछि तपाईँलाई एम्बेसीले चाहिँ पिएओएल लेटर चाहिँ दिन्छ। त्यो पिओएल लेटर चाहिँ तपाईँले बुझाउनु पर्ने हुन्छ कलेजमा एडमिसन गर्ने बेलामा। एम्बेसीमा डकुमेन्ट भेरिफिकेसन प्रोसेस भइसकेपछि तपाईँले कलेज चाहिँ जानुपर्ने हुन्छ एडमिसनको लागि। एडमिसन गर्न जाने बेलामा तपाईँले आफूसँग 50,000 रुपियाँदेखि लिएर 60,000 रुपियाँ चाहिँ लिएर जानुहोला, किनभने एडमिसन गर्ने बेलामा पनि पैसाहरू तिर्नुपर्ने हुन्छ। त्यसै गरी मेस फी तिर्नुपर्ने हुन्छ र अरू फीहरू पनि तिर्नुपर्ने हुन्छ। सुरुमा ट्रेनको टिकट, प्लेनको टिकट र होटल बस्नुहुन्छ भने त्यो सबै खर्च चाहिँ तपाईँले आफै नै बेहोर्नुपर्ने हुन्छ। त्यो सबैको बिल र टिकटहरू चाहिँ आफूसँग सम्हालेर चाहिँ राख्नुहोला। जब तपाईँको एडमिसन प्रोसेस चाहिँ कम्प्लिट हुन्छ, त्यसपछि केही दिनपछि चाहिँ तपाईँले आफ्नो ट्राभल डिटेलहरू चाहिँ फिलअप गर्नुपर्ने हुन्छ र आफ्नो टिकट र बिल्स एट्याच गर्नुपर्ने हुन्छ र एम्बेसीलाई इमेल गर्नुपर्ने हुन्छ। एम्बेसीलाई इमेल गरिसकेपछि जब तपाईँको स्टाइपेन्ड चाहिँ आउँछ, त्यो स्टाइपेन्डमा तपाईँको स्टाइपेन्डको साथसाथै ट्राभल एक्सपेन्सेसहरू पनि जोडेर आउँछ। भनेपछि आइसिसिआरबाट चाहिँ तपाईँको सबै ट्राभल एक्सपेन्सेसहरू चाहिँ कभर गर्छ। आइसिसिआर स्कलरसिपको फर्म चाहिँ तपाईँले एकचोटि मात्र फिलअप गर्न मिल्छ। यदि तपाईँले दुईचोटि चाहिँ फिलअप गर्न ट्राई गर्नुभयो भने तपाईँको फर्म चाहिँ डिस्क्वालिफाई हुन्छ। युनिभर्सिटी चाहिँ सिलेक्ट गरेर राम्रोसँग चाहिँ सिलेक्ट गर्नुहोला। त्यो युनिभर्सिटी र त्यो युनिभर्सिटीको बारेमा रिसर्च गर्नुहोला र तपाईँको एलिजिबिलिटी क्राइटेरिया म्याच गर्छ कि गर्दैन र त्यो साथसाथै कोर्सेसहरू पनि एक्सप्लोर गर्नुहोला। त्यसपछि मात्र युनिभर्सिटीहरू चाहिँ प्रिफरेन्स अर्डरमा सेलेक्ट गर्नुपर्ने हुन्छ। फर्म फिलअप गर्ने बेलामा केही गलत इन्फर्मेसन र डिटेल्सहरू फिलअप नगर्नुहोला, नत्र भने तपाईँको फर्म चाहिँ डिस्क्वालिफाई हुन्छ। 500 वर्ड एसे चाहिँ कम्पलसरी हुन्छ र एसे लेख्ने बेलामा कपी पेस्ट चाहिँ नगर्नु होला, किनभने प्ल्यागरिजम डिटेक्सन चेक हुन्छ। यदि तपाईँको एसे चाहिँ प्ल्यागरिजममा पऱ्यो भने तपाईँको फर्म चाहिँ डिस्क्वालिफाई हुन्छ। वेबसाइट अथवा एआईको युज चाहिँ राम्रोसँग गर्नु होला, किनभने डाइरेक्ट कपी पेस्ट गर्न मिल्दैन। तिनीहरूको युज गरेर तपाईँ हेल्प लिन सक्नुहुन्छ, तर त्यहाँबाट डाइरेक्ट जेनेरेट गरेर कपी पेस्ट चाहिँ गर्न मिल्दैन।